यदि साथीहरू तपाई कोरिया भिसाको लागि एपोइन्टमेन्ट लिँदै हुनुहुन्छ भने त्यस अवस्थामा आजको भिडियो अन्तर्गत रहेर म तपाईलाई कसरी अकाउन्ट बनाउने र एपोइन्टमेन्ट लिने भन्ने बारेमा सिकाउने छु। र तपाईले एपोइन्टमेन्ट लिनको लागि भने तपाईले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ, लागि कसरी बनाउने भन्ने बारेमा पनि सिकाउने छु। र आइडी बनाउँदा भने तपाईले आफ्नो पर्सनल डिटेलहरू जस्तै पासपोर्ट नम्बर, आफ्नो नामहरू चाहिँ तपाईले आफ्नो पासपोर्टमा जे छ त्यही राख्नुपर्ने हुन्छ। र एपोइन्टमेन्ट लिन सक्ने समय भनेको नेपाली समय अनुसार सोमबार र बुधबारको बिहानको 10 बजे तपाईले लिन सक्नुहुनेछ। र तपाईले एकपटक एपोइन्टमेन्ट एप्लाई गरिसकेपछि एपोइन्टमेन्ट भेरिफाई भएको तपाईको इमेलमा आउनेछ र तपाई आफ्नो एपोइन्टमेन्ट रद्द गर्न भने सक्नुहुन्न वा 15 दिनभित्र सोही सेवा अन्तर्गत अर्को एपोइन्टमेन्ट पनि लिन सक्नुहुन्न। र तपाईले दूतावास जाँदाखेरि भने तपाईको आफ्नो मोबाइल फोन अर्थात् तपाईले साइन अप को लागि प्रयोग गर्नुभएको तपाईले मोबाइल फोन र तपाईको राहदानी साथमा लिएर जान भने नबिर्सनुहोला भन्दै भिडियोलाई सुरु गरौँ। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईले युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले साथीहरू तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। सिम्पली म ओपन गर्छु। यसरी ओपन गरिसकेपछि तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ koreanembassynepal.org भनेर टाइप गरेर सर्च गर्नुहोला। यदि तपाईले यो सर्च गर्दाखेरि पाउनु भएन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो लिङ्कबाट पनि तपाई जान सक्नुहुनेछ। त्यसपछि सबभन्दा फर्स्टमा तपाईले नोटिस देख्न सक्नुहुन्छ। नोटिसमा चाहिँ यहाँ के भनेको छ भने साथीहरू, यदि तपाईको कोरियामा चाहिँ तपाईको F317 visa, त्यस्तै गरी E7, त्यस्तै गरी C31 visa, त्यस्तै गरी F2R, त्यस्तै गरी F61 visa भएको कुनै पनि तपाईको अथवा श्रीमान अथवा श्रीमती छ भने उहाँको जस्तो श्रीमान छ भने श्रीमतीले अर्थात् श्रीमती छ भने श्रीमानले चाहिँ एपोइन्टमेन्ट नलिकन डाइरेक्टली तपाईँ एम्बेसीमा भिजिट गर्न सक्नुहुन्छ भनेको छ। र तपाईँले अरू पनि रहेको छ, यो नोटिसहरू राम्रोसँग पढ्न सक्नुहुन्छ र म चाहिँ यो नोटिसलाई क्लोज गर्छु। यसरी क्लोज गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हामी आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट गर्नको लागि भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ फुल नेम भनेको छ, तपाईँको फुल नेम राख्नुहोला। र फुल नेम राख्दाखेरि भने तपाईँले तपाईँको पासपोर्टमा जे छ त्यही तरिकाले राख्नुपर्ने हुन्छ। जस्तै आफ्नो थर अगाडि हुन्छ, त्यसपछि आफ्नो नाम, त्यसपछि त्योभन्दा तलतिर डेट अफ बर्थ रहेको छ, यो चाहिँ अङ्ग्रेजी डेटमा राख्नुपर्ने हुन्छ। सिम्पली मैले सेलेक्ट गर्छु। त्यसपछि पासपोर्ट नम्बर भनेको छ, तपाईँको पासपोर्ट नम्बर कति हो टाइप गर्नुहोला। त्यसपछि पासपोर्टको चाहिँ एक्सपायरी डेट कहिले हो त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट, अर्थात् सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फोन नम्बर भनेको छ, सिम्पली तपाईँले आफ्नो फोन नम्बर यहाँनिर राख्नुहोला। यो चाहिँ नेपालको फोन नम्बर राख्नुपर्ने हुन्छ, जस्तै म राख्छु। यसरी फोन नम्बर राखिसकेपछि तपाईँले भेरिफाई फोन भनेको छ, सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। फेरि ओके टच गर्नुपर्ने हुन्छ, ओकेमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ क्याप्चा देख्न सक्नुहुन्छ साथीहरू, यो क्याप्चा चाहिँ यहाँ जस्ताको तस्तै फिलअप गर्नुहोला। यहाँ भएको क्याप्चालाई यहाँ फिलअप गरिसकेपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, सिम्पली तपाईँले त्यो ओटिपी कोडलाई यहाँ राख्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि भेरिफाई फोन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फोन भेरिफाइड भनेर देख्न सक्नुहुन्छ। त्यसपछि त्योभन्दा तलतिर इमेल भनेको छ, सिम्पली तपाईँले आफ्नो इमेल आइडी पनि राख्नुहोला। यसरी इमेल आइडी राखेर भेरिफाई इमेल भनेर देख्न सक्नुहुन्छ, फेरि तपाईँले यसमा टच गर्नुहोला। त्यसपछि अघि गरे जस्तै तपाईँले यहाँ नजिक आए देख्नुभएको क्याप्चालाई चाहिँ यहाँ जस्ताको तस्तै यहाँ नजिक फिलअप गर्नुहोला। यति गरिसकेपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपीमा टच गर्नुहोला। त्यसपछि फेरि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ, सिम्पली त्यो ओटिपी कोडलाई यहाँ जस्ताको तस्तै फिलअप गर्नुहोला, अघि फिलअप गरे जस्तै। यसरी तपाईँको मोबाइलमा आएको ओटिपीलाई फेरि यहाँ टाइप गरिसकेपछि भेरिफाई इमेल भनेर देख्न सक्नुहुन्छ, फेरि टच गर्नुहोला यहाँ। यति गरिसकेपछि तपाईँको सम्पूर्ण काम चाहिँ भइसकेको छ, अर्थात् कम्प्लिट भइसकेको छ। त्यसपछि तपाईँले पासवर्ड भनेको छ, सिम्पली यो चाहिँ तपाईँको आइडीको पासवर्ड राख्नुपर्ने हुन्छ, म राख्छु। त्यसपछि त्योभन्दा तल्लोमा पनि सेम पासवर्ड राख्नु भनेको छ, सेम पासवर्ड राख्नु होला। यसरी राखिसकेपछि तपाईँले त्योभन्दा तल देख्न सक्नुहुन्छ, यहाँ क्याप्चा देख्न सक्नुहुन्छ। यो क्याप्चालाई चाहिँ जस्ताको तस्तै यहाँनिर चाहिँ राख्नु होला। यदि तपाईँले यो क्याप्चालाई बुझ्नु भएन भने तपाईँले यहाँ टच गर्नुभयो भने अर्को क्याप्चा आउँछ, फेरि तपाईँले बुझ्नु भएन भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। म यहाँ आएको क्याप्चालाई चाहिँ यहाँ फिलअप गर्छु। यति गरिसकेपछि साथीहरू सिम्पली तपाईँले भेरिफाई भनेर देख्न सक्नुहुन्छ, तपाईँले सिम्पली भेरिफाईमा टच गर्नुपर्ने हुन्छ। क्याप्चा चाहिँ भेरिफाई भइसकेको छ। त्यसपछि तपाईँले यहाँ नजिक टिकमा लाउनु होला। टिकमा लगाइसकेपछि तपाईँले सबमिट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले सबमिटमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर चाहिँ सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ। हाम्रो रजिस्टर चाहिँ फाइनली कम्प्लिट भइसकेको छ साथीहरू। र तपाईँले यो यसरी कम्प्लिट गरिसकेपछि फेरि लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली लगइनमा टच गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँ लगइनमा टच गरे पनि हुन्छ। त्यसपछि तपाईँले आफ्नो इमेल आइडी अर्थात् तपाईँले अघि राख्नुभएको इमेल आइडी राख्नुहोला यहाँ। त्यसपछि पासवर्ड भनेको छ, तपाईँले अघि क्रिएट गर्नुभएको पासवर्ड राख्नुहोला। यसरी राखिसकेपछि तपाईँले यहाँ क्याप्चा देख्न सक्नुहुन्छ। सिम्पली यो क्याप्चालाई फिलअप गर्नुहोला। यसरी राखिसकेपछि भेरिफाई भनेर देख्न सक्नुहुन्छ। सिम्पली भेरिफाईमा टच गर्नुहोला। यति गरिसकेपछि अलिकति तलतिर जानुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले लगइनमा टच गर्नुहोला। यति गरिसकेपछि फाइनली साथीहरू हाम्रो आइडी चाहिँ क्रिएट भइसकेको छ। अबको अर्को स्टेप भनेको हामी कसरी एपोइन्टमेन्ट लिने भन्ने बारेमा हामी सिक्दैछौँ। त्यसको लागि भने तपाईँले भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला। र यहाँनिर चाहिँ तपाईँले सबैभन्दा पहिला टुडे भनेर देख्न सक्नुहुन्छ। टुडेमा चाहिँ कुन आजको दिनमा चाहिँ यो खालको कलर रहनेछ, जस्तै टुडेमा यो कलर रहेको छ। त्यसपछि एपोइन्टमेन्ट स्लट भनेको छ, तपाईँले एपोइन्टमेन्ट लिन सक्ने डेट भनेको यहाँनिर चाहिँ यस्तो कलरको रहनेछ यिनीहरू, र होलिडेजमा चाहिँ यो कलरको रहनेछ, रेड कलरको। र साथीहरू म सबैभन्दा पहिला चाहिँ एउटा डेट लिएर तपाईँलाई देखाउँदैछु। सबैभन्दा पहिला मैले यो 14 नम्बरको डेटलाई लिएँ, सिम्पली यसमा टच गर्छु। त्यसपछि तपाईँले ओकेमा टच गर्नुहोला। त्यसपछि तपाईँको यस्तो इन्टरफेस देख्नेछ। सबैभन्दा पहिला तपाईँले आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई गर्नको लागि तपाईँले यहाँ क्याप्चा फिलअप गर्नुहोला। यदि तपाईँले यो क्याप्चा बुझ्नु भएन भने यहाँनिर चाहिँ टच गर्नुभयो भने चेन्ज भइहाल्छ। त्यसपछि यो क्याप्चालाई चाहिँ यहाँ फिलअप गर्नुहोला। त्यसपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा भएको इमेल आइडीमा चाहिँ तपाईँलाई भेरिफाई ओटिपी कोड आउँछ। सिम्पली त्यो तपाईँले ओटिपी कोड यहाँ नजिक राख्नुपर्ने हुन्छ। यसरी ओटिपीलाई राखिसकेपछि भेरिफाई ओटिपी भनेको छ, सिम्पली तपाईँले यसमा टच गर्नुहोला। त्यसपछि हामी अर्को स्टेपमा गयौँ। अर्को स्टेपमा भने आफ्नो मोबाइल फोन नम्बर चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। सिम्पली मोबाइल भेरिफाई गर्ने तरिका पनि सेम त्यही रहेको छ। तपाईँले क्याप्चालाई फिलअप गर्नुहोला। सजिलै खालको क्याप्चालाई सेलेक्ट गरेँ, त्यसपछि यहाँ टाइप गर्छु। त्यसपछि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपीमा टच गरेँ। त्यसपछि हाम्रो मोबाइलमा फेरि ओटिपी कोड आउँछ मोबाइल नम्बरमा, सिम्पली त्यो ओटिपी कोडलाई राख्छु। यसरी मोबाइलमा आएको ओटिपी कोडलाई राखेर भेरिफाई गरिसकेपछि तपाईँले सबैभन्दा पहिला तपाईँको पर्सनल डिटेल फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ टच गरेर तपाईँले आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। सिम्पली म सेलेक्ट गर्छु। त्यसपछि यहाँ पासपोर्ट नम्बर भनेको छ, सिम्पली तपाईँले आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुहोला। तपाईँको पासपोर्ट नम्बर टाइप गर्दा मिस्टेक नगर्नुहोला। त्यसपछि एक्सपायरी डेट भनेको छ, सिम्पली तपाईँले आफ्नो पासपोर्टको एक्सपायरी डेट पनि राम्रोसँग हेरेर राख्नुहोला। सिम्पली म राख्छु। यसरी सम्पूर्ण फिलअप गरिसकेपछि भेरिफाई भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले भेरिफाईमा टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि हामी यस्तो स्टेपमा पुग्छौँ साथीहरू। यो स्टेपमा चाहिँ हामी कुन टाइममा चाहिँ हामी भिजिट गर्ने हो त्यो टाइम सेलेक्ट गर्ने हो। यहाँनिर देख्न सक्नुहुन्छ कुन कुन टाइममा चाहिँ तपाईँ भिजिट गर्न सक्नुहुन्छ, त्यो टाइमलाई सेलेक्ट गर्नुहोला। कुनै पनि एउटा टाइमलाई टच गर्नुहोला, किनकि यहाँ चाहिँ आज टच गर्न मिलेको छैन, किनकि आज मैले चाहिँ शनिबारको दिन मैले यो भिडियो बनाइरहेको हुनाले यहाँलाई चाहिँ मैले टाइम सेलेक्ट गर्न सकिनँ। तपाईँले चाहिँ सोमबार र बुधबारको दिन नेपाली टाइम अनुसार बिहानको 10 बजे चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँले त्यसमा टच गरिसकेपछि म एउटा इमेज देखाउँछु। त्यसपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ नजिक यो एउटा कुनै पनि टाइमलाई सेलेक्ट गर्नुहोला अथवा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले त्योभन्दा तलतिर चाहिँ फेरि तपाईँले क्याप्चा देख्न सक्नुहुन्छ। त्यो क्याप्चालाई चाहिँ यहाँ नजिक टाइप गरेर भेरिफाईमा टच गर्नुपर्ने हुन्छ। र तपाईँले यति गरिसकेपछि बुक एपोइन्टमेन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले बुक एपोइन्टमेन्टमा टच गर्नुपर्ने हुन्छ। यसरी साथीहरू तपाईँले एपोइन्टमेन्ट चाहिँ बुक गरिसकेपछि तपाईँको भेरिफाई एपोइन्टमेन्ट चाहिँ तपाईँको इमेलमा आउनेछ र त्यो एपोइन्टमेन्टलाई लिएर तपाईँ एम्बेसी जानुपर्ने हुन्छ र साथमा मोबाइल नम्बर र आफ्नो पासपोर्ट लिएर जान भन्ने नबिर्सनु होला। र तपाईँले आफ्नो आइडीमा पनि हेर्न सक्नुहुनेछ, तपाईँको एपोइन्टमेन्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, my appointment भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुभयो भने तपाईँले एपोइन्टमेन्ट लिनुभएको डेटहरू यहाँ नजिक देख्न सक्नुहुनेछ। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग कोरियन भिसाको लागि तपाईँले एपोइन्टमेन्ट सजिलैसँग लिन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोहरू साथमा लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।